हेलो साथीहरु, आज हामीले यस भिडियोमा कुरा गर्दैछौँ हामीले आफ्नो मोबाइलमा लेजेन्ड्स एप्स कसरी युज गर्ने र लेजेन्ड एप्सबाट हामीले कसरी भिडियो बनाउने भन्ने बारेमा जान्दैछौँ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर LEGEND search गरेर यो एप्सलाई डाउनलोड गर्नुहोला। एकदमै राम्रो एप्स छ, लगभग लगभग 10 मिलियनजनाले डाउनलोड गरिसकेका छन्। साथीहरु, मैले पहिलेदेखि डाउनलोड गरेर राखेको हुनाले म यस एपलाई ओपन गर्छु। ओपन गरेपछि साथीहरु, हामीले यहाँनिर कसरी युज गर्ने भन्ने बारेमा जान्दैछौँ। हामीले जस्तै यो एप्सलाई ओपन गरिसकेपछि हामीले यहाँनिर के लेखेर के को लागि भिडियो बनाउँदैछौँ त्यसको बारे लेख्नुपर्ने हुन्छ। जस्तै म अहिले एकछिनको लागि मेरो च्यानलको नाम लेखेर देखाउँछु तपाईहरुलाई। साथीहरु, मैले आफ्नो च्यानलको नाम लेखेर यहाँनिर प्लेमा क्लिक गर्छु। प्लेमा क्लिक गरेपछि यहाँ साथीहरु देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो इन्टरफेस खुलेर आउँछ र हामीले यहाँनिर गएर अरू अरू पनि चेन्ज गर्न सक्छौँ। जस्तै मैले अहिले यहाँनिर यस्तो चेन्ज गरेपछि मेरो मोबाइलमा यस्तो आउँछ। यहाँनिर गएर यता चेन्ज गर्न सक्छौँ, यस्तो चेन्ज गरेर यस्तो। साथीहरु, यसरी तपाईहरुले ब्याकग्राउन्ड सबै चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुलाई जुन मनपर्छ त्यही राख्न सक्नुहुन्छ। साथीहरु, यस्तै गरेर तपाईहरुले आफ्नो मन परेको कलर पनि राख्न सक्नुहुन्छ। यहाँनिर गएर यसरी तपाईलाई जुन मनपर्छ त्यो कलर चुज गरेर पनि राख्न सक्नुहुन्छ यसरी। र तपाईहरुले यसभन्दा पछाडिको ब्याकग्राउन्डमा आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तल यहाँनिर क्लिक गर्नुहोला र यहाँनिर तपाईहरु आफ्नो ग्यालरी चुज गर्नुहोला। जस्तै म अहिलेको लागि मैले यो फोटो चुज गर्दैछु। यो फोटो चुज गरेपछि तपाईहरुले कति फोटो राख्ने यहाँनिर गरेर यहाँ माथि गएर सेभ गर्नुहोला। सेभ गरेपछि हेर्न साथीहरु, यहाँनिर हाम्रो ब्याकग्राउन्डमा आफ्नो फोटो आइरहेछ। यस्तै गरेर हामीले यसलाई प्लेमा क्लिक गरेर हामीले यहाँनिर देख्न सक्छौँ साथीहरु, यसरी हामीले आफ्नो मोबाइलमा भिडियो बनाउन सक्छौँ। साथीहरु, मैले कलर चेन्ज गर्छु अहिले, जस्तो कलर मनपर्छ तपाईहरुलाई उस्तै राख्न सक्नुहुन्छ। साथीहरु, यहाँ पनि यस्तो यस्तो जस्तो तपाईहरुलाई मनपर्छ त्यस्तो चुज गरेर आफूले राख्न सक्नुहुन्छ साथीहरु। र अब यसलाई हामीले कसरी आफ्नो ग्यालरीमा सेभ गरेर राख्ने त भन्दाखेरि हामीले यहाँनिर तल देख्न सक्छौँ यो अप्सन, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र हामीले यहाँनिर देख्न सक्छौँ सेभ भिडियो। यहाँ सेभ भिडियोमा गएर हामीले ओके गरेपछि हाम्रो भिडियो डाइरेक्ट सेभ भएर ग्यालरीमा बस्छ। साथीहरु, यस्तै गरेर तपाईहरु पनि आफ्नो मोबाइलमा लेजेन्ड र एप्सबाट भिडियो बनाउन सक्नुहुन्छ साथीहरु। साथीहरु, अहिलेको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परेपछि लाइक कमेन्ट गर्न नछुटाउनुहोला भन्दै अहिलेलाई पनि बिदा हुन्छु। हस्, धन्यवाद।